गुड मर्निङ, नमस्कार साथीहरू, के छ हाल खबर? सन्चै हुनुहुन्छ? आज चैते दसैँको दिन के गर्दै हुनुहुन्छ, कस्तो हुनुहुन्छ? हाम्रो चाहिँ यहाँ म चाहिँ ठ्याक्कै देवी केसी दिदीको घरमा छु र यहाँ चाहिँ हामी भर्खरै उठेर मुखसुख धोएर तयारी हुँदैछौँ। अब टिका लाउने कार्यक्रम छ चैते दसैँको। तपाईँहरू के गर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला है। ल ल ल ल ल ल, हेर्नु यहाँ थोतीलाई, यिनको नाम पर्निसा र डब्लु हो।
हेलो।
यिनले पनि भ्लगर बन्ने इच्छा गरेकी छन्, त्यसैले यिनलाई मैले अब एकदमै माया गर्छु भ्लगर बन्ने भनेर। अनि छोरी मान्छे सानैदेखि के हुनुपर्छ?
अलिकति दही ल्यायो कस्तो राम्रो हुन्थ्यो नि।
मल्टी ट्यालेन्ट हुनुपर्छ, हरेक कुरामा अगाडि बढ्नुपर्छ। मेरो छोरी भोलि पर्सि भ्लगर पर्निसा ओली भनेर चिनिनुपर्छ। डक्टर बने पनि, इन्जिनियर बने पनि, भ्लगर पनि बन्नुपर्छ। ओके, ल ल साथीहरू, अब म हाम्रो ठुल दिदीलाई देखाउँछु।
ल।
दिदी गुड मर्निङ।
कसलाई हो कि देखाउने? खै को?
हाम्रो ठुल दिदी,
खै ठुलो खै कोसित हो क्या?
ए हाम्रो ठुल दिदी भिडियो हो के दिदी, युट्युबमा राख्ने।
भिडियो। भिडियो अलि युट्युबमा राख्ने हुनु हो र? टिका लगाइदिने है तिमीहरूलाई।
दिदीले हामीलाई टिका लाउनलाई ठिक्क पार्नु भएको छ साथीहरू, हेर्दै गर्नुहोस् है।
गराइदिने नहाले।
ल हेर्नु साथीहरू, मेरो कपाल झन् हेर्नु न कस्तो हो।
के हुँदैछ?
Good morning.
Good morning, नमस्कार।
खानासाना पाक्यो होइन त?
खाना पाक्यो।
हामी अब दिदीले बिहानै उठेर सबै काम भ्याएँ, म त भर्खर भर्खर उठेको साथीहरू। दाङ आएपछि झन् धेरै सुत्न मन लाग्छ मलाई चाहिँ, के भाव।
अलिक अलिकति हतार हतारमै छौँ फेरि हामी, होइन?
अब हामी टिका लाउँछौँ अनि देखिन्छौँ है। ल ल साथीहरू, हाम्रो दाङमा चाहिँ सबैभन्दा पहिले
झम्काउने नगराइदिनु ए नलाइदेऊ नै।
ल छिटो दिदीले चाहिँ लाज मान्नुहुन्छ कि साथीहरू, हाम्रो दिदीले लास्टै लाज मान्नुहुन्छ।
पैसा त भस्मै रहेछ नि त गुरुजीमा।
लगाइ ल, मैले
ल
आजभन्दा
साथीको लगाउनु।
ओइ
10 रुपियाँ पनि हजार जस्तो मानिने के।
हो त नि, हाम्रो दिदीको
कहाँ बसेस् त? यो सोफामा बस।
ए यस्तो पो हो त। ल
त्यसरी नै कहाँ ल खै
ए टिका उता भिडियो चालु भइरहेको रहेछ।
पक ल कालको गरा गौरा रोग व्याध सबै हरन्त नष्ट हुन्।
आहा, पर्निसालाई कति राम्रो देखियो साथीहरू, हेर्नुहोस् न।
कहिले पनि रोग व्याध कहिले नलागोस्, दुःख कष्ट कहिले नआउन्, सबै सोचेका आँटेका पुरा हुन्।
ओ my God, oh no, हेर थोती हाँसे कि।
पढाइमा तकडा भएस्, ज्ञानी भएस्, सबै रोग व्याध कहिले पनि नलागोस्, दुःख कष्ट कहिले पनि नआउन्।
ओ my गड, थोती, ओ थोती।
ल पक्क ल
ल हाम्रोतिर यस्तो चलन छ साथीहरू। ल दिदी बस,
बस के ल आऊ सबै लगाइ जो लगाइनु बज्यो, ठुलोबाट सानोबाट दुध सबै बस।
पहिला बस्नु, ठुलोबाट बस, बस। ल म पनि बस्छु र दिदी सँगै बस्छु। अलि नजिकबाट खिच है पर्निसा।
ल दुःख कष्ट सबै हरन्त होस्, सबै काल कष्ट रोग व्याध सबै नाश हुन जाओस्। मैले चिताएको सोचेको सबै कुराहरू पुरा हुन्। जो आया भयाको दुःख कष्ट पनि यो 82 83 सालबाट सबै जाओस्।
प्लिज हो त्यो भन्नु दिदी।
अनि भयाको आयाको दुःख कष्ट जो भोग्ने भोगिसक्यो, अरूदेखि नभोगाइदिनुहोस्, राम्रो गराइदिनुहोस्, शान्ति दिनुहोस्, सधैँभरि खुसी रहनु परोस्, सधैँभरि शान्ति रहनु परोस्, रोग व्याध दुःख कष्ट कहिले नआओस्, सधैँ खुसी भएर हिँड्नु परोस्, खुसी भएर घुम्नु परोस्।
आशीर्वाद लागोस् भन्ने
मैले चिता पुरा होस्, यो राम्रो होस्, छिटो श्रीमान राम्रो भेटियोस्, एकदम सबभन्दा ज्ञानी लक्षणको जागिरी खाएको विद्वान राम्रो भेटोस् सबै।
श्रीमान भेटियोस्।
ए पैसा नि हो दिदी।
अनुशासन भएको।
त्यो नि हो।
नमस्कार दिदी, नमस्कार। भयो कि दिदी? भयो
भयो भयो,
बन्द गरिदिएछु यसले।
देखाउनु त त्यसरी
साथीहरू हामीलाई चाहिँ दिदीले यस्तो दक्षिणा पनि दिनुभयो, यहाँ कति राम्रो न, यहाँ पैसा दिनुभएको छ।
कस्तो राम्रो टिका भयो।
दिदीलाई thank you. यो पैसा त छँदैछ, अझ धेरै दिदीले यति राम्रो आशीर्वाद दिनुभएको छ मलाई।
मजाले लागेछ।
ल सधैँभरि राम्रो भइरहोस्।
ल अब एकदम जागिर खाएको
श्रीमान पाउने रे।
श्रीमान जागिरी एकदम थाई जागिरी
थाई जागिर है साथीहरू, थाई जागिर चाहियो अरे दिदीलाई।
भेटिआउने। खै तँलाई पनि अलि अलि बसालिदिन्छु कि लाग्दा लागेको छ।
लागेछ दिदी, हुन्थ्यो कि?
दिदीको रहर हो नि त, पुरा गर्नु दिनु।
ल धेरै राम्रो होस्, सधैँ सुख शान्तिले बास गरोस्।
ल अब ल ल छोरी, अब भयो त्यो बन्द।
ल हेर्नु साथीहरू, अब चाहिँ हाम्रो देवी दिदीले लगाइदिँदैछ।
ल मैले छोरी र बहिनीलाई लगाइदिनु लाएँ।
ठुल दिदीले लगाइदिनु भयो, अब यसले कति पैसा दिन्छ हेरौँ है साथीहरू।
त्यसले दाम कसछ क्या।
मेरो त 10 रुपियाँ पनि 1000 रुपियाँ जस्तो देखिन्छ आजभोलि।
पर्निसा कस्तो लागिरहेछ?
होइन, 10 रुपियाँ पनि हजार जस्तो मानिन्छ, त्यसलाई हजार मानेर भए पनि स्वीकार दिन्छन् मेरो छोरी र बहिनीले। ए यो म त आशीर्वाद दिन पनि केही जान्दिनँ, केही थाहै पाउँदैन है।
ओके, thank you, thank you. ल नमस्कार दिदी।
ठुलो मम्मीले खतरा होला दिदी।
नमस्कार। एकछिन चाहिँ यहाँ दक्षिणा त दिने होला र।
खतरा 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 आशीर्वाद लागोस् तिमीहरूलाई।
ए तैँले त ठुल दिदीले आफूलाई दिए पैसा दिनलाई क्या,
होइन होइन, यो छुट्टै राखेको छु।
त्यस्तै लाग्यो है मलाई।
लौ छोरी, दुइटालाई किन घटाउने हो र, बराबर। लौ नमस्कार।
वा, thank you, thank you. नमस्कार दिदी, नमस्कार, thank you.
म त यसलाई घटाइदिएँ है, 100 रुपियाँ
Happy Dashain सबैजनालाई, ह्याप्पी दसैँ भन छोरी,
ह्याप्पी दसैँ।
ह्याप्पी दसैँ।
ह्याप्पी चैते दसैँ। ऊ दिदीलाई पनि दिदी भन्नु, दिदी।
ह्याप्पी चैती दसैँ, ह्याप्पी चैती दसैँ, सबै राम्रो पुरा होस्, भरिपूर्ण होस्।
जेन्स सुत्या चाहिँ अलिक पछि लगाइदिउँला त्यसलाई।
हामीले चाहिँ जेनिसा माथि सुतिरहेको छ साथीहरू, अनि हामीले विकासलाई पनि एकदमै धेरै सम्झेका छौँ है।
अब तिमीलाई जेन्सालाई लगाइदिन बाँकी छ।
विकास सायद यो भिडियो हेर्नुहुन्छ होला, कल्पना, विकास अनि हाम्रो घर
कल्पना आज फेरि साइलीहरू पनि उता होलान्।
कल्पना त उहाँ कल्पना मामा ससुरासित गयो, मामा ससुरालाई पठाउनु भयो।
परिवार सबैलाई सम्झेछौँ है। Bye bye, bye bye, bye bye, bye bye. अलि त हो त कस्तो माया लाग्छ तेरो।
यो सिरकलाई
गुड मर्निङ साथीहरू, नमस्कार। फेरि पनि मेरो प्यारो आदरणीय एकदम पूजनीय भोगनीय दिदी देवी केसी अनि म, हामी चाहिँ यसरी दाङको घोराईबाट मेरो दिदीको घर जाँदैछौँ। हजुरहरू सबैजनालाई स्वागत गर्न चाहन्छु। तपाईँहरूको दसैँ कस्तो भयो? हामी चाहिँ टिका सिका लाएर दिदीको घरतिर हिँडी भए शोभाको घर जाँदैछौँ है, शोभाको घर। साथीहरू, हामी चाहिँ यतिखेर देवी दिदीको घरबाट शोभा दिदीको घरतिर जाँदैछौँ। तपाईँहरूलाई यो बाटो, यो घाटो कस्तो लाग्छ हेर्नुहोला। यो चाहिँ घोराई बजारबाट धारपानी नजिकै रहेको मेरो ठुल दिदीको घर जाने गाउँ, यो गुरुवा गाउँ भन्ने ठाउँमा जाने बाटो हो। हेर्नुहोला, हाम्रो भिडियो हेरिसकेपछि कस्तो लाग्छ कमेन्ट गर्नुहोला। साथीहरू, यो चाहिँ हाम्रो दिदीको घर जाने बाटो हो। यहाँ चाहिँ तपाईँहरू देख्न सक्नुहुन्छ यतिसम्म छ कि, यतिसम्म छ कि। हुन त दाङ जिल्लालाई अब मान्छेहरू सबैले एसियाकै एकदमै समथर ठाउँ भनेर भनेका छन् होइन। अनि यो चाहिँ एकदमै हाम्रो दाङ चाहिँ एकदमै राम्रो छ कि, काहीँ अग्लो होचो छैन कि, एक नासको जमिन छ अनि कस्तो रमाइलो छ। हामी देवी केसी दिदी र हामी चाहिँ यसरी शोभा दिदीको घर गयौँ। साथीहरू, रमाइला कुराकानी गर्दै रमाइलो यात्रा गरिरहेका छौँ। सधैँ सधैँ यसरी यात्रा गर्ने मौका मिल्दैन साथी, कार्यव्यस्तताले म कता हुन्छु, दिदी कता हुन्छ। यसपालि चाहिँ हामी स्कुटीमा धेरै यात्रा गऱ्यौँ, एकदमै धेरै धेरै रमाइलो पनि भयो। केही दुःखका कुरा, केही सुखका कुरा, केही हाँसोका कुरा, आँसुका कुरा, रमाइला पल अनि नमिठा पलहरू, सबै कुराहरू हामी चाहिँ दुःख सुखका कुरा गर्दै देवी दिदी र म चाहिँ शोभा दिदीको घर जाने क्रममा छौँ। साथीहरू, लगभग अब नजिक नजिक पुगिसकेका छौँ। स्कुटीमा हिँड्दाखेरि हावा यति जोडले चल्छ, कुरै सुनिन्न, त्यही भएर मैले चाहिँ ठुलो ठुलो स्वरले कुरा गरिरहेको थिएँ। दिदीले पनि एकदम ठुलो ठुलो स्वरले कुरा गर्दै हामी चाहिँ अब लगभग दिदीको घर आइपुग्यौँ।
एउटा चप्पल एउटा जुत्ता सानो त लाउने होला है।
बाबु ओइ हेर, हाम्रो बाबु त पुरै गएको। दिदी गुड मर्निङ।
गुड मर्निङ नानी, बुरुस गर्न लाग्थ्यो स्कुल जाने भनेर
हामी त पुरै मुखैभरि लागेको छ।
ढिला भइगयो क्या के गर्दा गर्दै,
माथि गए नि हुन्थ्यो के।
होइन केही हुन्न, हामी आइपुग्यौँ दिदीको घर।
खाना पकाएर टिका लाउनु त एकछिन फेरि भनेर
साथीहरू,
अँ के
तिमीले टिका लायौ कि लान्नौ?
गर्दा गर्दै ढिला भयो।
लाउनु मिल्दैन जेठ सासु बितेको अब एक वर्षसम्म, त्यही भएर बाबुले उहाँ टिका किन लगाइदिनु हामीलाई, सब टिका लगाएर राखौँ भने
ए ए अँ ए अँ अँ खै भेनाजु?
केटाकेटीलाई फेरि रहर होला।
बिरामी
ए
घाँस अनि वर्षा नि।
ती भित्र छु हिँड्नु नानी हिँड्नु भित्र।
ए अब त जाडो हुँदैछ जाकेट नभए।
कुरा गर्दै आया त बाटो काटा थाहै पाइनँ म त।
म त कुन बाटोबाट आएँ पत्तै भएन, सुई सुई आएछु।
अँ के मैले पनि केही मेसै पाइनँ।
यति आएपछि बल्ल ए यहाँ आइपुगेछन् भन्ने लाग्यो।
बलप पनि निकाले।
ओहो हाँसो फेरि अँ गर्छ।
धेरैको भेट भयो दिदीसित पनि बहिनीसित पनि नि।
अँ के वर्षा नमस्कार, सोल्टी
धेरै अँ बाबुको टोपी थियो कस्तो बिर्सेछु।
म ल्याइदिनु भन्नु भने मैले
नमस्कार, सन्चै हुनुहुन्छ नि?
कस्तो नमस्कार, सन्चै हुनुहुन्छ? त्यो
हाम्रो बाबु कस्तो ज्ञानी छिन् साथीहरू, आफै जुत्ता लाउन सक्छिन्। हेर्नुहोस्, हाम्रो बाबु जस्तो ज्ञानी त यो संसारमा कोही पनि छैन। बाबु हेलो गुड मर्निङ भन त छोरो। तिमीलाई मैले के ल्याइदिएको छु हेर। पहिला पहिला जुत्ता।
Biscuit, tiger biscuit, chocolate.
खै म दिन्छु। वर्षा ल यता देखाउ त बाबुलाई, यतिबाट खिच, यतिबाट।
Thank you aunty भन। भन भनेर नभन्नु।
अब लौ यो तिमीलाई। ल त्यसो भए लौ यो सानो बाबालाई दिएर आऊ। यो सानो बाबालाई यो जुत्ता लाउनलाई चाहिँ ल। वर्षालाई दुईटा। वर्षा कति ज्ञानी छ, thank you भन्छ। बाबु त ज्ञानी छैन, thank you नै भन्दैन। बिस्कुट पनि खान्छौ र? यो यो और you वर्षा। यो पछि खायो है, स्कुलबाट आएर है। स्कुल जाँदा त्यो भयो है। किन त्यहाँ बसेको? किन बस्यौ?
कुकुर यहीँ बस्ने? जहाँ पनि ड्रागनहरू आजभोलि त।
साथीहरू, हाम्रो दिदी पछाडि छन्, शोभा दिदी, अनि अगाडि चाहिँ दिदी र म छौँ। दिदीले आफ्नो दुईटा बच्चाहरूलाई लिएर स्कुल जाँदैछ। अनि घामले कति कालो देखेको छ्या टल्केर है।
त्यो बुवाले अन्डा ल्याइदिनु भन्नुभएको थियो, त्यही भएर के उसलाई बाबुलाई पैसा जाने बेला बुझाइदियो, 100 रुपियाँको अन्डा ल्याइदिनु।
के को अन्डा हो?
हजुर, कोइलरको।
के को अन्डा पाउँछ? ए
ल जाऊँ बिस्तारै।
त्यही भएर।
ल साथीहरू, यस्तो खुसी लाग्छ हाम्रो चाहिँ दिदीहरू यसरी स्कुल जाँदैछन्। दिदी र म फेरि घर जाँदैछौँ, दिदीको घर। अनि यस्तो छ साथीहरू। ल हेर्नुहोस्। कालु काला।
दिदी यही बाटो जानु।
राम्रै आए।
अब मेरो दिदीको घर जानलाई कच्ची बाटो सुरु भयो साथीहरू। यस्तो चिप्लो उठेको छ, अहिले पनि हामी चाहिँ हिँड्दैछौँ है।
टिकटकमा त लास्टै दुःख परेर के हो यस्तो?
ल तिमीहरूलाई ढिलो भयो नि दिदी?
म तिमी जाऊ भने, तिमी जाऊ भने म जान्छु।
ए
होइन जाऊ कि तिमीहरू
हामी यहाँ उ गर्दै पर्खिँदै हेर्दै तिमीहरूलाई।
जाऊ, हामी त यहाँ उ गरिरहेको छु, मैले भ्लग खिचिरहेको छु।
ल जाऊ यी किन अब स्कुल
के भन्छस् देश विदेशबाट हेर्ने मान्छेलाई?
सबैलाई मेरो नमस्कार। एकदमै मेरो बहिनीको गीत सङ्गीतलाई धेरै माया गरिदिनु भएको छ, अझै धेरै माया गरिदिनु होला भन्न चाहन्छु।
हो बाबु, तिमी के भन्छौ?
नमस्कार।
गाउ त ल।
सानो सानो ल चुलबुले भन, फेरि चुलबुले भन, यसरी यता फर्केर दिनु गाउ के
वर्षी गाउ तिमीले।
इक्जाम अब गाउने बिचरालाई अब बिर्सिन्छन् अहिले।
कटाएर हाले त्यो भिडियो फेरि
ल भयो,
ओके ओके ओके, केही हुन्न।
कटाएर।
ल ल जाऊ तिमीहरू जाऊ, पहिला जाऊ, राम्ररी गए साँझ आउ ल्याइदिनुहुन्छ भिनाजुले है।
हुन्छ नानी, ल
केही टेन्सन नमान, टेन्सन भन्ने जीवनमा कति पर्छ कति।
ल दिदी है, bye
ल bye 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 Kalu, bye bye.
bye.
साथीहरू, हामी चाहिँ दिदीहरू स्कुल गए, मेरो ठुल दिदी अनि बाबु नानीहरू। देवी दिदी र म चाहिँ अब घोराइतिर फर्किँदैछौँ। यस्तो लाग्छ आफ्नो दिदीबहिनीहरूसँग सधैँभरि सँगै बसिराख्न पाए हुन्थ्यो जस्तो लाग्छ, तर समय परिस्थिति सबै कुराहरूलाई ख्याल गर्दाखेरि चाहिँ त्यो सम्भव हुँदैन। अनि हामी यसरी जाँदाखेरि दिदीको स्कुल नजिकैबाट हामी घोराइतर्फ लाग्यौँ। हामी भिडियोको अन्तिममा आइसक्यौँ, फेरि भेटौँला। नमस्ते, धन्यवाद।